नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी अछामको रामारोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीसँग छलफल गर्दैछौँ। रामारोशन गाउँपालिकाले पछिल्लो समय विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। शैक्षिक रूपान्तरण अभियानदेखि लिएर जनता लक्षित विभिन्न कार्यक्रमहरू पालिकाले सञ्चालन गरिरहेको छ। पालिकाका विकास निर्माणका काम, पालिकाले गरिरहेका विभिन्न अभियानहरू लगायतका विषयमा छलफल गर्नका लागि आज मैले अछामको रामारोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीलाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
पछिल्लो समय कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, के छ पालिकाको अवस्था, यहाँबाट सुरु गरौँ न।
पछिल्लो समय अघिल्लो आर्थिक वर्षको अब अन्त्यसँगै अब नयाँ आर्थिक वर्षका लागि अगाडि बढिराखेका छौँ, फेरि सुरु गर्दैछौँ। अघिल्लो आर्थिक वर्षका सबै कार्यक्रमहरू असार मसान्तसँगै सम्पन्न हुने भइसकेपछि त्यसपछि फेरि साउनदेखि नयाँ ढङ्गले अगाडि बढिराखेका छौँ। बजेट तथा कार्यक्रमलाई फाइनलाइज गरेर वेबसाइट तथा राजपत्रमा प्रकाशित गर्ने, त्यसपछि फेरि आयोजना कार्यान्वयनका कामहरू अगाडि बढाउने लगायत अन्य नियमित कामहरू त हुने नै भएछ।
हजुर, तपाईँ रामारोशन गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँको मुख्य जिम्मेवारी के के हुन् त?
प्रमुख प्रशासकीय अधिकृतको रूपमा स्थानीय सरकार सञ्चालन ऐनले तोकेका कामहरू त भइ नै हाले। मूलभूत रूपमा प्रमुख प्रशासकीय अधिकृतका कामहरूलाई एउटा प्रशासनिक नेतृत्व गर्ने कुरा मुख्य भइहाल्यो। त्यसपछि यता गाउँसभा र कार्यपालिकाको नीति निर्माण गर्ने कुरामा सहजीकरण गर्ने र बनाएका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरामा समेत नेतृत्व गर्ने, वित्तीय अनुशासन कायम गर्ने, कार्यालय अन्तर्गतका शाखा तथा इकाइगत समन्वयहरू कायम गर्ने, अन्य आयोजना कार्यान्वयनका सन्दर्भमा अनुगमनदेखि मूल्याङ्कनसम्म, त्यसपछि अन्तर्तह समन्वयका कुराहरू मूलभूत रूपमा एकजना प्रमुख प्रशासकीय अधिकृतले गर्ने काम यी नै हुन्।
हजुर। हजुर, गाउँपालिकाको सेवा प्रवाहलाई कुन कुन रूपमा कसरी गर्न भइरहेका छन् र सेवा प्रवाहका कामहरू सुधार गर्न के के पहलहरू भइरहेका छन् त?
हामीले गाउँपालिकाको सेवा प्रवाहलाई सुधार गर्नका लागि हामीले मात्रै नभई सबै स्थानीय तहहरूलाई आफ्नो सेवा प्रवाह सुधार गर्नका लागि सेवा प्रवाहसँग सूचना प्रविधिलाई जोड्नुको विकल्प अबको स्थितिमा रहेन।
हजुर।
त्यस कारणले हामीले पनि सूचना प्रविधि मैत्री सेवा दिनपर्छ, जसले पारदर्शिताको प्रवर्धन होस्, कम लागतमा बढी उपलब्धि हासिल होस् भन्ने खालको कुरा रह्यो। त्योभन्दा बाहेक हाम्रो पालिकाको सेवा प्रवाहका सन्दर्भमा, रामारोशन गाउँपालिकाका सन्दर्भमा रामारोशन गाउँपालिकाको दीर्घकालीन हित र कल्याणका लागि अन्य सबै कुराहरू सहायक हुन् र गुणस्तरीय शिक्षा नै प्रधान कुरा हो भन्ने ढङ्गले हामीले अभियानकै रूपमा रामारोशन शैक्षिक रूपान्तरण अभियानलाई सञ्चालन गरिराखेका छौँ।
हजुर।
त्यो कुरो भयो। त्यसपछिको मुख्य हाम्रो प्राथमिकताको विषय स्वास्थ्य। स्वास्थ्यका क्षेत्रमा सामुदायिक स्वास्थ्य कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ।
हजुर।
विशेष गरेर न्याय हेल्थ नेपाल जो बयलपाटामा थियो त्यसको समन्वय र त्योसँगको साझेदारीमा उसको प्राविधिक सहयोगमा हो। पछिल्लो समय न्याय हेल्थ नेपाल नै समस्यामा आएर ऊ स्वयं नै प्रदेश सरकार अन्तर्गत सञ्चालन हुने भइसकेपछि सामुदायिक स्वास्थ्य कार्यक्रम करिब करिब अलपत्र जस्तो थियो र हामी के निष्कर्षमा पुगेका छौँ भने हामी चाहिँ यसलाई बोक्छौँ सामुदायिक स्वास्थ्य कार्यक्रमलाई भन्ने कुरो रह्यो। त्यसपछि स्वास्थ्यकै क्षेत्रमा हामीले हाम्रा जो जो ठुला वडाहरू छन् त्यहाँ प्रत्येकमा सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ, जसले चाहिँ यो स्वास्थ्य सेवालाई आम जनताको पहुँच स्वास्थ्यसँग सुनिश्चित होस् भन्ने कुरा हो। त्यसपछि अन्य रामारोशन जस्तो पालिकामा सेवा प्रवाह गर्ने सन्दर्भमा जो जनशक्तिको अभाव छ, करारमै भए पनि हामीले त्यो अभाव हुन दिएका छैनौँ। त्यसपछि अन्य पूर्वाधारको विकासमा पनि जोड दिएका छौँ पछिल्लो समय।
यो तपाईँले जति अभियानहरू चलाएको भन्नुभयो, कामहरू भइरहेका छन् भन्नुभयो, यी कामहरू स्थानीयवासीलाई सेवा दिने क्रममा चाहिँ कामहरू गर्दा गर्दै पनि तपाईँले भोगेका समस्याहरू चाहिँ के के हुन् त?
अछाम जिल्लाको रामारोशन गाउँपालिका जस्तो पालिकामा बसेर सेवा गर्न एउटा चुनौतीपूर्ण काम हो। विशेष गरी जो हाम्रो भौगोलिक दुर्गमता र जटिलताको कुरो छ, यसले पनि हामीले सोचे जसरी सेवा प्रवाह गर्न समस्या भइराखेको छ भने अर्को जनशक्ति अभावको कुरो र अस्थिरताको कुरो।
हजुर।
रामारोशन गाउँपालिकाको आफ्नै जनशक्ति छैन, बाहिरबाट लोकसेवा पास गरेर जानुपर्छ र पास भइसकेपछि निश्चित अवधि पुगेपछि साथीहरू फर्किन खोज्छन् र फर्किन खोजेपछि फर्किन दिन पनि पर्ने हुन्छ।
हजुर।
त्यसपछि मूलभूत रूपमा रामारोशन गाउँपालिकाको जो साँच्चीकै हामीले जो समृद्धि, सुशासन र विकास भनेका छौँ त्यसका लागि स्थानीय तहमा जाने जो स्रोत छ त्यो असाध्यै कम छ, स्रोतको सीमितताको कुरो छ।
त्यसपछि अन्य रामारोशन जस्तो दुर्गम पालिकामा चाहिँ यो आइसिटी जन्य पूर्वाधारको अभाव पनि छ, जसले चाहिँ हाम्रो सेवा प्रवाहलाई अहिलेको टेक्नोलोजीसँग जोड्न समस्या आइरहेछ।
हजुर।
अर्को तपाईँले सायद देखिराख्नु भयो होला, एउटा चुनौतीको रूपमा जुन नेगेटिभिटी र प्रोपोगान्डा गरेर रमाउने मान्छेहरू छन्, तिनीहरूका कारणले पनि हामीलाई अपेक्षाकृत रूपमा अगाडि बढ्न अप्ठ्यारो भइरहेको स्थिति हो।
हजुर, यो स्मार्ट प्रशासनिक प्रणाली विकास गर्न गाउँपालिकाले चाहिँ के के प्रविधिहरू अपनाएको छ, के के रणनीतिहरू अपनाइरहेको छ त?
यो तपाईँले भनेको स्मार्ट प्रशासनिक प्रणालीलाई अवलम्बन गर्नका लागि हामीले सबैभन्दा पहिले त गाउँपालिकाको कार्यालयदेखि वडा कार्यालय हुँदै स्वास्थ्यसम्म जो विद्युतीय हाजिरीको कुरो छ त्यसको पूर्ण कार्यान्वयन गरेका छौँ।
हजुर।
यो वर्ष चाहिँ विद्यालय तौरसम्म जोड्छौँ, त्यो ढङ्गले अगाडि बढिराखेका छौँ। कर्मचारीले काम गरेको अवधि जो दिनमा हिसाब गर्ने जो चलन छ त्यसलाई चाहिँ यो विद्युतीय हाजिरीको प्रयोगबाट हामी अब त्यसलाई त्यसको पनि वर्किङ आवरमा हिसाब गर्छौँ।
हजुर।
नत्र विशेष गरेर कार्यालयमा हुने खालको उपस्थितिजन्य अनियमितता भनेको ढिलो आउने, छिटो जाने, यो कागजी हाजिरका सन्दर्भमा एक दिनभन्दा बढीको हाजिरी एकै दिनमा गर्ने जो खालका अनियमितता छन् यसले चाहिँ विद्युतीय हाजिरीको प्रयोगले त्यसलाई जिरो गर्छ। त्यसपछि अन्य हाम्रो वेबसाइट कुरा, फेसबुक पेज ती पनि निरन्तर रूपमा अद्यावधिक छन्। दर्ता चलानी र योजना व्यवस्थापनका लागि पनि यो वर्षदेखि हामी त्यसलाई पनि प्रविधि मैत्री बनाउँछौँ, एउटा सफ्टवेयरमा आधारित बनाउँछौँ भनेका छौँ। त्योभन्दा बाहेक नेपाल सरकारले प्रयोग गर्न पर्छ भनेका सबै विद्युतीय प्रणालीहरू हामीले अवलम्बन गरेका छौँ। स्वास्थ्यका, शिक्षाका, यता अर्थ भनौँ लेखासँग रिलेटेड, खरिद प्रणालीसँग सम्बन्धित यिनलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रयास गरिराखेका छौँ।
हजुर। तपाईँले जुन आफ्ना सेवाहरू पालिकाबाट प्रसारित हुने सेवाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले हामीले दिइरहेका छौँ भन्नुभयो, तर त्यससँगै तपाईँले चाहिँ स्थानीय सरकारहरूबाट सहयोग भएन, प्रोपागान्डाहरू आए काम गर्दा गर्दै पनि भन्नुभयो, यो अवस्था चाहिँ किन आयो त?
अब यसलाई मैले पनि रामारोशनमा पछिल्लो चरणमा जो काम गर्दाखेरि भोगेको कुरो, हामी जतिसुकै पूर्ण इच्छा शक्ति, पूर्ण मनोबल, पूर्ण इमान्दारिताका साथ प्रयास गर्ने हो भने पनि नेगेटिभ कतै न कतै नकारात्मक बिन्दु खोज्ने र त्यसमा रमाउने मान्छेहरू हुँदो रहेछन्। विशेष गरेर रामारोशन शैक्षिक रूपान्तरण अभियानका सन्दर्भमा हामीले यो एक सबैभन्दा पहिले त के क्लियर गरौँ भने रामारोशन शैक्षिक रूपान्तरण अभियान यो शून्य बजेट, त्यहाँ पैसा त्यो शीर्षकमा विनियोजित थियो, त्यो खर्च गर्नका लागि गरेका कार्यक्रम होइन।
हजुर।
असाध्यै गाउँ आफ्नै, ठाउँ आफ्नै, अब यो क्षेत्रको शिक्षामा रूपान्तरण भएपछि मात्रै अन्य जनशक्ति विकासदेखि पछि हाम्रा युवाहरू भविष्यमा यो देशमा प्रतिस्पर्धा गर्न लायक, देश र विदेश जता पनि प्रतिस्पर्धा गर्न लायक हुन्छन् भन्ने कुरा मनन गरेर त्यो सञ्चालन गऱ्यौँ र हामीले हाम्रो भएको सबै शक्ति त्यहाँ लगाएको स्थिति हो। त्यो तपाईँलाई पनि थाहा छ कि हामीले सुधार्न पर्ने त यता शिक्षणदेखि परीक्षणसम्म सबै थियो।
हजुर।
परीक्षालाई परीक्षा जस्तो बनाउने हो भनेपछि अब पहिलेको आएकै जस्तो रिजल्ट नआउने हुन्छ। त्यहीमै पनि फेरि अनेक खालका टिका टिप्पणीहरू, अनि त्यसपछि त कता कता के पनि भेट्यो भने मान्छेहरूसँग यिनीहरूसँग अरू केही छैन यो पैसा खाने बाटो, त्यो खानका लागि यो आइडिया आएको हो भन्ने कुरादेखि अर्को कुरो यिनीहरूले नै यो सुधार गरिहाल्यो भने भोलि हामी के गर्छौँ त भन्ने खालका मान्छेहरू पनि हुँदो रहेछन्। जे भए पनि हामी अगाडि चाहिँ बढिरहेछौँ।
रामारोशन गाउँपालिकाले हाल सञ्चालनमा रहेका ठुला परियोजना, जनतामा देखिने गरेका योजनाहरू चाहिँ के छन्? यो अवधिमा चाहिँ कति सम्पन्न भए, कति बाँकी छन् त?
यो देशमा सङ्घ प्रदेश स्थानीय तह तीन किसिमको सरकारहरू एकैसाथ सक्रिय भएको बेला गाउँपालिकाले ठुला आयोजनाहरू कार्यान्वयन गर्न सक्ने स्थिति त हुँदैन। स्रोतगतै सीमित पालिका काठमाडौँ महानगर जस्तो भए पनि एक हुन्थ्यो, त्यो त रामारोशन हो।
हजुर। हजुर।
हाम्रो खास विकास बजेट 8-10 करोडको सेरोफेरोमा हुने सन्दर्भमा धेरै ठुलो त केही गर्न सकिन्न, त्यो जनताले देख्ने गरी हामीले गरेका पूर्वाधारका एकदम एकदममा आउँदैछ।
मैले भन्न खोजेको जस्तो गाउँपालिकाका आफ्नै भवनहरू, केही ठुला अरू अन्य परियोजनाहरू भन्न खोजेको।
प्रशासकीय भवनको टेन्डर प्रक्रिया अगाडि बढेर हामी अहिले मूल्याङ्कनको चरणमा छौँ। अबको एक महिनाभित्र सम्झौता भएर अगाडि बढ्छ, त्यो कुरो भयो।
हजुर।
त्यसपछि वडा कार्यालयहरू यो वर्षभित्र, यो आर्थिक वर्षभित्र सबै वडा कार्यालयहरूको त्यो जग बनिसकेका हुन्छ। केही वडा कार्यालयमा हामी सरि नै सक्यौँ, केही चाहिँ बन्ने क्रममा छन्।
हजुर।
अर्को आर्थिक वर्ष चाहिँ बनाउनका लागि बाँकी वडा कार्यालय हुँदैनन्।
हजुर।
त्यसपछि स्वास्थ्य चौकीका सन्दर्भमा वार्ड नम्बर 1मा, अनि त्यसपछि वार्ड नम्बर 4मा, त्यसपछि वार्ड नम्बर 5मा र वार्ड नम्बर 7मा स्वास्थ्य चौकीहरू बनिसके।
हजुर।
बाँकी नबनेकाकोमा स्वास्थ्य चौकीहरूलाई लागि बजेट विनियोजन गरेका छौँ। त्यो पनि टेन्डर मार्फत अगाडि बढ्ने स्थिति हुन्छ। त्योभन्दा बाहेक अर्को जो मैले अघि पनि भनेको थिएँ, सामुदायिक स्वास्थ्य इकाइहरू वार्ड नम्बर 3मा, 4मा, 5मा, 6 र 7मा यी सबै ठाउँमा सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माण भइसक्छ यो चालु आर्थिक वर्ष।
हजुर। हजुर।
त्यसका लागि पनि स्रोत सुनिश्चितता भएको छ। हामी ठेका मार्फत अगाडि बढ्ने स्थिति हुन्छ। यी पूर्वाधारका कुराहरू भए र मैले बुझेअनुसार हाम्रो सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो, सबैभन्दा गौरवको आयोजना भनेको यो शैक्षिक सुधार अभियानकै कुरा हो। हाम्रो जोड चाहिँ सबै त्यतै हो सर।
भनेको शैक्षिक सुधार नभएसम्म अरू विकासको औचित्य हुँदैन भन्नु खोज्नु भएको।
एकदम एकदम त्यही हो।
हजुर। अब तपाईँहरूले काम गर्दा गर्दै योजनाहरू कार्यान्वयन गर्दा, अनुगमन मूल्याङ्कन गर्दा चाहिँ पालिकाले कस्तो खाले रणनीति अपनाएको छ त?
स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा अनुगमन समितिको परिकल्पना गरेको छ। त्यो अनुगमन समितिले प्रभावकारी रूपमा आफ्नो काम गरिराखेको छ। उसले अनुगमन प्रतिवेदन दिइसकेपछि मात्रै भुक्तानीको प्रक्रिया अगाडि बढ्छ, त्यो कुरो भयो।
हजुर।
त्यसपछि उपभोक्ता समिति गठनदेखि काम सम्पन्न भइसकेपछि सार्वजनिक परीक्षणको माइनत अनिवार्य रूपमा समावेश गर्न भनेका छौँ, त्यो कुरो भयो। त्योभन्दा पनि बाहेकको अर्को कुरो भनेको अब यो पछिल्लो समय सुशासनका सवालमा, पारदर्शिताका सवालमा नेपाल सरकार संवैधानिक निकायहरू जो छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका कुराहरूको सक्रियता एकदम सकारात्मक र बढ्दो छ।
हजुर।
यसले चाहिँ हामी काम गर्नेहरूलाई थप जिम्मेवार र जवाफदेही बनाउँछ। अनुगमन भए पनि नभए पनि हामीले गरेका प्रत्येक कामको अनुगमन अख्तियारबाट हुन्छ भन्ने कुराको विश्वास गरेर हामी अगाडि बढ्नुपर्ने स्थिति छ।
हजुर।
त्यो भएका कारणले हामीले सबैभन्दा विश्वास गर्ने अनुगमन भनेको हाम्रो पूर्वाधार शाखामा भएका जो इन्जिनियरिङ सेवाका साथीहरू छन् उहाँहरूको काम गराइ हो।
हजुर।
अब पहिलेको जस्तो कुनै समयमा भनिया जस्ता त्यो दायाँ बायाँ र कैफियत हुने स्थिति चाहिँ अब हुँदैन।
स्थानीय जनसहभागितालाई चाहिँ विकास निर्माणमा काममा चाहिँ कसरी सुनिश्चित गर्ने गर्नुभएको छ त?
यो जनसहभागिताको कुराका सन्दर्भमा सर, यो विशेष गरेर उपभोक्ता समितिबाट कार्यान्वयन गर्ने आयोजनाका सन्दर्भमा अब 20% सेरोफेरोमा जो जनसहभागिताको कुरो छ, यो त्यति सन्तोषजनक चाहिँ छैन।
हजुर।
उपभोक्ता समिति मार्फत जो काम जनता स्वयंले आफ्नो काम गरेपछि त्यो काममा जनताको अपनत्व बढ्छ, अपनत्व भएपछि त्यो काम दीर्घकालीन टिकाउ हुन्छ। जनताले ती आफ्नो आयोजना आफै बनाउँछन्, संरक्षण आफै गर्छन् र उपभोग तथा सदुपयोग आफै गर्छन् भन्ने पवित्र उद्देश्यका साथ त्यो कन्सेप्ट आएको हो।
हजुर।
तर गाउँघरमा त्यही स्थिति चाहिँ छैन। बनाउनका लागि उपभोक्ता समितिमा बस्ने भन्दा पनि अन्य थप उद्देश्य राखेर उपभोक्ता समितिमा बस्ने, जनसहभागिता चाहिँ नाम मात्रकै हुने देखिया स्थिति छ।
भनेको त्यो बजेट कुम्ल्याउने मात्रै योजना भन्न खोज्नु भएको उपभोक्ता समितिको काम चाहिँ?
त्यसो नभनौँ, जो तपाईँले पनि देख्नुभयो होला कि उपभोक्ता समितिमा बस्नका लागि हान्थाप हुने जो स्थिति छ, त्यो अर्को मान्छे उपभोक्ता समितिमा बसेपछि त्यसले त्यति राम्रो गर्न सक्दैन, मैले गर्न सक्छु भन्ने उद्देश्यले हो कि वा अरू कुनै उद्देश्यले हो, यो भन्न नसकिने खालको स्थिति छ क्या।
हजुर। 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 हो, यसले चाहिँ यो चाहिँ जुन जो मान्छेको जो मानसिकता छ किन उपभोक्ता समितिमा आउने भन्ने, यसलाई चाहिँ पालिकाले चाहिँ कसरी नियन्त्रण गर्छ त? यो जस्तो यसमा सुशासनका कुरा पनि जोडिन्छ होइन, सुशासन त स्थानीय उपभोक्ताबाटै कायम हुने हो फेरि साना साना कुराहरूमा।
यस्तो जनसहभागिता अर्थात् उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने आयोजनाका सन्दर्भमा हामीले 25% जनश्रमदानबाट त्यो बराबरको रकम त्यताबाट आउने भन्ने खालको कुरो हुन्छ। खास आयोजनाहरू केही जस्तो गोरेटो बाटो लगायतका साँच्चीकै जनश्रमदान हुने खालका हुन्छन्, कोही चाहिँ अलिक कम जनश्रमदान हुने खालका हुन्छन्। हामीले हाम्रा आयोजनामा उपभोक्ता समितिबाट 25%को सेरोफेरोमा जम्मा आयोजना रकमको 25%को सेरोफेरोमा उपभोक्ता समितिबाट सुनिश्चित गराउने गरेका हुन्छौँ।
हजुर। हजुर।
त्यसले दुईवटा कुरा के हुन्छ त भने, एउटा उहाँहरूको जो साँच्चीकै 25% कन्ट्रिब्युसन रह्यो भनेपछि जो प्रचलित जिल्ला दर रेट अनुसारको दक्ष र अदक्ष कामदारको जति दर हुन्छ त्यो पर्ने भयो। त्यो परेन भने त्यो उहाँहरूले गरेकै कामबाट घट्ने हुन्छ, यो उहाँहरूको लागत सहभागिताको विकल्प चाहिँ छैन।
हजुर, पछिल्लो समय चाहिँ बजेट अभावका कारण पनि स्थानीय विकास निर्माणका कामहरू रोकिएका छन् भन्ने छ, यसमा चाहिँ तपाईँको धारणा के हो? बजेट अभाव भयो के हो त?
जस्तो अघिल्लो सरकार अघिल्लो कार्यकालका सन्दर्भमा सङ्घीय सम्पूरक अनुदान र प्रदेश सम्पूरक अनुदान अन्तर्गतका आयोजनाहरू कार्यान्वयन गर्दा एकपटक केही समय गयो पैसा, त्यसपछि जान बन्द भयो। बन्द भइसकेपछि लामो समयसम्म ती आयोजनाहरू अलपत्रको स्थितिमा रहे। यो वर्ष त ती आयोजनामा, यो भनेको अघिल्लो वर्ष काम अलिकति भएर त्यो छुट्यो भने त्यहाँ भएको खर्च पनि सदुपयोग हुने स्थिति नभइसकेपछि रामारोशन गाउँपालिकाले आफ्नो स्रोतबाट समेत त्यहाँ विनियोजन गरेर त्यो जति खर्च भएको छ त्यो सदुपयोग हुने गरी बजेट विनियोजन गरेर ती ठेक्काहरू टुङ्ग्याउने बाटोमा गइराखेका छौँ।
हजुर, गाउँपालिकामा शिक्षा, स्वास्थ्य लगायतका जनताका अत्यावश्यक आवश्यकताहरू पुरा गर्नका लागि सुधारका योजनाहरू के के छन्, के के कामहरू गरिरहनु भएको छ?
शिक्षाका सन्दर्भमा हामीले हाम्रो मुख्य जोड शिक्षामा यो भन्यौँ, शिक्षामा पनि रामारोशन शैक्षिक रूपान्तरण अभियान भन्यौँ। रामारोशन शैक्षिक रूपान्तरण अभियानमा पढाइदेखि परीक्षासम्म पूर्ण रूपमा मर्यादित हुनपर्छ र रामारोशनका विद्यालयहरूबाट उत्पादित जनशक्ति अन्य यो देशका अन्य स्कुलबाट उत्पादित जनशक्तिभन्दा कम हुन हुँदैन भने।
हजुर।
र हामीले सोचेका कुरा चाहिँ के हो भने पैसा भएका मान्छेका बच्चा बच्चीहरूले राम्रो शिक्षा पाउने र पैसा नभएका आम मान्छेका बच्चा बच्चीले गुणस्तरहीन भनौँ त्यो खालको शिक्षा पाउने, जसले चाहिँ उनीहरूको भविष्य निर्धारणमा समेत धेरै ठुलो अप्ठ्यारो पार्ने स्थिति जो छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर अभियान सञ्चालन गरिराखेका छौँ शिक्षाका क्षेत्रमा।
हजुर।
अनि स्वास्थ्यका क्षेत्रमा सामुदायिक स्वास्थ्य कार्यक्रम, जसमा चाहिँ के हुन्छ भने हाम्रो प्रत्येक वडामा एक एकजना सामुदायिक स्वास्थ्य कार्यकर्ता हुनुहुन्छ। ठुला वडा रामारोशन र भट्टाघाटीमा दुईजना सामुदायिक स्वास्थ्य कार्यकर्ता हुनुहुन्छ। उहाँहरूले यो 1000 दिनभित्रका आमाहरूको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ।
हजुर।
उहाँहरू प्रत्येकलाई थाहा हुन्छ कि मेरो वाडामा को को गर्भवती हुनुहुन्छ, 1000 दिनभित्रका को को हुनुहुन्छ, कसको यो युएसजी अथवा भिडियो एक्सरे गर्ने समय हुँदैछ।
हजुर।
त्यसपछि दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको पनि प्रत्यक्ष कन्ट्याक्टमा उहाँहरू रहनुहुन्छ र वास्तविक रूपमा जनताले अनुभव गर्ने गरी स्वास्थ्य सेवा दिने प्रयास गरिराखेका छौँ। अर्को जस्तो रामारोशनका वडा भने पनि वडाहरू ठुला छन्, त्यो स्वास्थ्य चौकीसँग सोझै सम्पर्क र पहुँच हुन नसक्ने टाढाका बस्तीहरूका लागि सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ।
हजुर।
र त्योभन्दा बाहेक रामारोशनमा हामीले अछाम जिल्लाका अन्यमा भन्दा फरक के गरिरहेका छौँ भने हाम्रा सबै स्वास्थ्य चौकीहरू मार्फत ल्याब सेवा सञ्चालन गर्न खोजिरहेछौँ, जसमा ward number 3, ward number 4, ward number 5 र वार्ड नम्बर 6 मा ल्याब सेवा सुचारू भइसकेको छ र अन्य वडामा चाहिँ हामी विस्तार गर्ने चरणमा छौँ।
हजुरहरूले चाहिँ चलाइरहेको शिक्षा, स्वास्थ्य लगायतका अभियानमा चाहिँ स्थानीय सरकारवाला निकायबाट कतिको साथ समर्थन पाइरहनु भएको छ त?
यो विशेष गरेर रामारोशन शैक्षिक रूपान्तरण अभियानका सन्दर्भमा के साथ पाएँ भन्ने हो कि पाइएन भन्ने हो, यो पनि बडा कन्फ्युजिङ स्थितिमा छौँ हामी। जो रामारोशन शैक्षिक रूपान्तरण अभियान एउटा अभियान मात्रै नभएर त्यो रामारोशनका आम जनताको वास्तविक रूपमा मुक्तिको एउटा अभियान थियो। त्योमा राजनीतिक दल लगायत सबैको जुन रूपमा सहयोग हुन पर्थ्यो त्यो भएको मलाई चाहिँ भेटेको छैन।
हजुर।
जस्तो कि कुनै हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ, गोष्ठी गऱ्यौँ, त्यहाँ हाम्रो सहयोग रहन्छ भनेर मात्रै होइन। यो नेपालका जनताहरू त राजनीतिक रूपमा पुरै घर घरसम्म विभाजित छन्, प्रत्येक घरमा राजनीतिक दलका कार्यकर्ताहरू छन् र फेरि हाम्रो विद्यालयमा बच्चा बच्चीको उपस्थिति दर कम छ।
हजुर।
त्यो राजनीतिक दलहरूले पनि एउटा अभियानका रूपमा हाम्रो उपस्थिति मात्रै बढ्यो भने विद्यालयको त्यसपछि पछि शिक्षणदेखि परीक्षासम्मका सबै कुराहरू उहाँहरूले सिक्ने कुराहरू सबै त्यो हुन्छ एक। र फेरि यो खराब छ चाहिँ भन्नुभएको छैन राजनीतिक दल, भनिन्छ साइलेन्स is half consent भनेको चुप रहनु पनि आधा समर्थन हो, त्यो ढङ्गले पनि समर्थन छँदैछ।
हजुर। हजुर।
अर्को आम मान्छेको समाजमा रहेका एउटा मध्यम वर्गको तल्लो सीमा र निम्न वर्गका मान्छेहरू जो सर्वसाधारण मान्छे छन् उहाँहरूको चाहिँ पूर्ण समर्थन छ।
हजुर।
अभियानले सामाजिक रूपमा मान्यता प्राप्त गरेको छ। अब यी मान्छेहरू रामारोशन गाउँपालिकाको सरकार यो शिक्षामा केही गर्न खोजिरहेछ, यिनीहरू गर्छन् है भन्ने कुराको विश्वास विद्यार्थीले पनि गरेका छन्, अभिभावकले पनि गरेका छन्।
हजुर।
एउटा अलि माथिल्लो रहेको जो वर्ग, जो पर्ख र हेरेको नीतिमा रहने वर्ग, सकेसम्म धमिलो पानीमा माछा मार्ने खालका मान्छेहरू बाहेक आम जनताले विश्वास गरेका छन्। यो वर्षको एसईमा मात्रै पनि जस्तो अछाम जिल्लाका एसई र एसएलसी हामीले त देखेर भोगेर आएछौँ, परीक्षा केन्द्रको वरिपरि कत्रो भिडभाड हुन्थ्यो, यो पटक त्यो थिएन।
हजुर। हजुर।
यो वर्ष चिटिङ गर्न पाइँदैन भन्ने अभिभावकलाई पनि विश्वास थियो, बच्चा बच्चाहरूलाई पनि विश्वास थियो।
यो चाहिँ राजनीतिक दलहरूबाट चाहिँ त्यति जति समर्थन पाउनु पर्ने थियो हजुरहरूले, त्यो चाहिँ किन नपाएको जस्तो लाग्छ यहाँलाई चाहिँ?
राजनीतिक दलबाट समर्थन नपाएको भन्ने होइन सर, समर्थन त हो कि यो त्यो अभियानलाई उहाँहरूले चुनावी अभियानका रूपमा जो खालको सक्रियताका साथ हिँड्नुहुन्छ नि, यो चुनाव त 5 वर्षका लागि हुने हो, 5 वर्षभित्र के गर्न मिल्ने के गर्न नसक्ने त्यो अर्को कुरो भयो।
हजुर।
यो हामीले शिक्षामा जे गर्छौँ भनेका छौँ त्यो साँच्चीकै गऱ्यौँ भने हाम्रो शिक्षा क्षेत्र सुध्रियो भनेपछि त रामारोशनका सबै समस्या करिब समाधान हुन्छन्।
हजुर।
यो अभियानमा जुन सक्रियता र पहल कदमीका साथ उहाँहरू हिँड्न पर्थ्यो त्यसरी हिँड्नु भएन भन्ने चाहिँ मलाई लाग्यो।
अब चाहिँ पालिकाको चाहिँ पानी, बाटो, बिजुली जस्ता आधारभूत पूर्वाधारमा अझै पनि समस्या छ। कतिपय वडा टोलहरूमा राष्ट्रिय प्रसारण लाइन, अझै भनौँ स्थानीयकै प्रसारण लाइन पनि बिजुली पुग्न सकेका छैन। कतिपय नागरिकहरूले खानेपानीको समस्या पनि भोग्दै आएका छन्। यी समस्या समाधान गर्नका लागि पालिकाले यो आर्थिक वर्षमा चाहिँ कस्ता योजना ल्यायो त? विगतमा त कार्यान्वयन भएको देखिएन योजना ल्याए पनि।
केही वर्ष अगाडि हामी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत पानी सिँचाइ यो पानी रिलेटेड समस्याको समाधान हुन्थ्यो। बिचमा कर्णाली जल परियोजना भन्ने एउटा अमेरिकाको सहयोगमा एउटा परियोजना आयो, त्यो चाहिँ बिचमा फेरि यो अहिलेको राष्ट्रपति सत्तामा आइसकेपछि बिचमा अलपत्र पर्यो, त्यो बेलाका आयोजनाहरू पनि अलपत्र पर्यो।
हजुर।
र पछिल्लो चरण हामी जलवायु परिवर्तन स्थानीय अनुकूलन भन्ने याल एससिसी एउटा परियोजना छ, त्यो अन्तर्गत खानेपानी लगायतका कामहरू गरिराखेका छौँ। अर्को ऊर्जाको कुराका सन्दर्भमा नेपाल सरकारकै नीति, यो विद्युत प्राधिकरणकै नीति पनि यो 84 भित्र अछाममा सबै ठाउँ बिजुली पुर्याउने भन्ने खालको छ र रामारोशनमा पनि त्यही गर्नुपर्छ भन्ने खालको छ। यो विद्युतीकरणमा हामीले गर्ने भनेको समन्वय र सहजीकरणै हो।
हजुर।
यो विषयमा अध्यक्षज्यू समेतको सहयोग लिएर समन्वय र सहजीकरण गर्ने कुरा त गर्छौँ नै।
भन्नुभएको तपाईँले चाहिँ समन्वयको अभावले गर्दाखेरि रामारोशनवासीहरूले चाहिँ पूर्ण रूपमा बिजुली पाएनन्।
समन्वयको अभावमै भन्ने भन्दा पनि जस्तो मेरै अगाडि पनि अध्यक्षज्यूले धेरै पटक फोन गर्नुभएको छ कि अछाम जिल्लाभरिको यो विद्युतीकरणको ठेक्का एउटा मान्छेले लिने अनि उसले ठेक्का पाएर बसिराख्ने, काम नहुने, हाम्रा टाढा टाढाका बस्तीहरूमा उज्यालो नपुग्ने, यो खालको समस्या छ।
हजुर। हजुर।
र पनि हामी फेरि थप घचघच्याउँछौँ।
हजुर। यसबाहेक युवा तथा महिला मैत्री कार्यक्रमहरूमा चाहिँ के के छन् त पालिकाका, यसबारेमा बताइदिनुहोस् न।
रामारोशन गाउँपालिकाका सन्दर्भमा शिक्षा स्वास्थ्यमा हाम्रो मुख्य जोड हो भन्यौँ, अन्य नियमित अलिकति हुनपर्ने कुरा त सबै ठाउँ हुनै भयो र गर्व गर्ने लायक र भन्ने गरी युवा क्षेत्रमा पनि र महिला क्षेत्रमा पनि रामारोशनको बजेट छैन। जस्तो बजेट जिरो भएको पनि होइन, महिलाको क्षेत्रमा पनि हामीले जोड चाहिँ के दिएका छौँ भने किशोर किशोरीहरूको भविष्य निर्माण सम्बन्धी गोष्ठी तालिमका कुराहरू छन्, आत्मरक्षा सम्बन्धी छन्, त्यो बाहेक त्यस्तो महिला लक्षित अन्य देखिन्न।
हजुर। हजुर। यो रामारोशन गाउँपालिकाको यो वर्तमान सरकारले अथवा तपाईँहरूले चाहिँ लगभग 2.5-3 वर्ष गुजारिसक्नुभयो। अब चाहिँ बाँकी रहेको कार्यकालमा चाहिँ रामारोशन गाउँपालिका कहाँ पुगोस्, हामी यो गर्न सक्छौँ, यो ठाउँमा देख्न सक्छौँ भन्ने तपाईँको व्यक्तिगत योगदान, पालिकाका कर्मचारीहरू, जनप्रतिनिधिहरू, तपाईँको यो योजना चाहिँ कहाँ छ? अबको 2-3 वर्ष बाँकी जुन छ 84 अगाडि रामारोशन गाउँपालिकाले कहाँ पुर्याउनुहुन्छ तपाईँको कार्यकालमा चाहिँ?
तेस्रो कार्यकालका साथीहरू आउने बेलासम्म रामारोशनमा आधारभूत पूर्वाधारको विकास भइसकेका हुन्छ।
हजुर।
आधारभूत पूर्वाधार भनेको प्रशासकीय भवनहरू बनिसकेका हुन्छ, वडा कार्यालयहरू सबै बनिसकेका हुन्छ, स्वास्थ्य चौकीहरू सबै बनिसकेका हुन्छ।
हजुर।
अनि विद्यालयका सन्दर्भमा पनि यो वर्ष हामीले सङ्घीय विशेष अनुदान अन्तर्गत गुणस्तरीय शिक्षाका लागि आइसिटी ल्याब बनाएका छौँ। छोटकरीमा भनौँ, 84का सन्दर्भमा हाम्रा अधिकांश कक्षा कोठामा स्मार्ट बोर्ड हुन्छ।
हजुर।
यो वर्षभित्रै हाम्रा सबै विद्यालयमा इन्टरनेट हुन्छ। रामारोशन विद्यालय पूर्वाधार निर्माण कार्यक्रम हाम्रो सम्पूरक योजना अन्तर्गत छ, 7 करोडको बजेट स्वीकृत भएको छ।
हजुर।
त्यो अन्तर्गत पनि धेरै विद्यालयहरूको विद्यालय भवन बनिसकेको छ र अझै बाँकी रहेको पनि बन्छ।
हजुर।
पूर्वाधार विकासका सन्दर्भमा जो हार्डवेयरको कुरो भयो, सफ्टवेयरका सन्दर्भमा रामारोशन शैक्षिक रूपान्तरण अभियानले एक किसिमको संस्कारको रूपमा स्थापित भइसकेका हुन्छ।
हजुर।
हाम्रो 10 कक्षा एसईईको पास दर अहिले 11% हो।
हजुर।
त्यो 11%लाई बढाएर हामी बच्चा बच्चीले आफै लेखेर 40%को सेरोफेरोमा पुर्याउँछौँ।
तपाईँले अब गर्ने त प्रशासनिक कामबाट तपाईँले गर्ने सहयोगहरू गर्ने हो, तपाईँले योजना मार्गदर्शन दिने हो। त्यसका लागि चाहिँ जो अध्यक्ष उपाध्यक्ष त्यता राजनीतिक दलबाट गएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ असहयोग भयो भने तपाईँले जुन राख्नुभएका योजनाहरू चाहिँ कार्यान्वयन नहुने पो हुन्थ्यो।
उहाँहरूको उद्देश्य पनि हाम्रो उद्देश्य पनि सबैको कुरो एउटै हो, रामारोशनको हित र विकास नै हो।
हजुर
मैले जे जे भने हाम्रो कार्यपालिकामा भएको छलफल, हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूसँग भएको छलफल, हामीहरू बिच भएको यो कमन अन्डरस्ट्यान्डिङका आधारमा भनेको, नत्र म त भन्ने मान्छे नै होइन।
हजुर हजुर
उहाँहरूले बनाएको नीति कार्यान्वयन गर्ने पात्र भएका कारणले म जति जे जे भनिराखेका छौँ हामी बिच भएको समझदारी, हाम्रो सोच, हाम्रो नीति तथा कार्यक्रमका आधारमा भनिरहेको छ।
हजुर हजुर हजुर। कतिपय अवस्थामा अहिले पनि पालिकाहरूले प्रमुख प्रशासनिक अधिकृतसँगको विवादका कारण बजेट ल्याउन सकेका छैनन्, कार्यपालिका बैठक बस्न सकेका छैन। रामारोशन गाउँपालिकाको अवस्था के छ त?
अहिले पछिल्लो चरण रामारोशन गाउँपालिकामा अब यो इलेक्टेड बडी र सेलेक्टेड बडी, कर्मचारी र जनप्रतिनिधि बिच त्यस्तो कुनै पनि खालको बेमेल, विवाद र मनमुटावको स्थिति छैन।
हजुर, भनेको अध्यक्षज्यूसँग तपाईँको राम्रै छ त्यसो भए।
अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग, सबैज्यूसँग राम्रै छ।
एकचोटि चाहिँ विवाद आएको थियो नि तपाईँहरूको सरुवा बढुवाका विषयमा विवाद थियो, कसरी समाधान भयो, कसरी सामान्य गर्नुभयो?
त्यो अलिकति हाम्रो बुझाइमा समस्या आएको कारणले त्यो समस्या भयो होला। त्यसपछि हामी बाहिर आयौँ, कालीकोट गइसक्यौँ। मैले कालीकोटमा गइसकेपछि पछाल झर्ना गाउँपालिकामा पछाल झर्ना शैक्षिक रूपान्तरण अभियान भनेर मैले मेरो जिन्दगीमा सुरुमा त्यता सञ्चालन गरेको हो।
हजुर
त्यसपछि अध्यक्षज्यूहरूले पनि यता काम गर्नुभयो होला, मलाई उता कालीकोटमा काम गर्दै गर्दा केही रियलाइजेसन भयो होला, उहाँहरूलाई काम गर्दै गर्दा रामारोशन रियलाइजेसन होला।
हजुर
मैले उता पनि सङ्घर्षै गर्ने अनि यताका साथीहरूले रामारोशनमा विकास निर्माणको लागि सङ्घर्षै गर्ने हो भने माटो एकै, भूगोल एकै, हामी सबैमा रामारोशनकै यो माया बग्छ भने सबैको रगतमा सँगै काम गरौँ भन्ने खालको कुरो भयो त्यो नै।
हजुर। नेपाल मात्र नभएर विश्वभरि नै सबैभन्दा एकदम जल्दो बल्दो मुद्दा भनेको जलवायु परिवर्तन सम्बन्धी उठिरहेको छ। यो चाहिँ रामारोशन गाउँपालिकाले जलवायु सम्बन्धी एकदम विशेष ध्यान दिनुपर्ने अवस्था पनि छ, किनभने पर्यटकीय क्षेत्र हो। यो चाहिँ जलवायु र वातावरण संरक्षणका क्षेत्रमा रामारोशन गाउँपालिकाले सोचेको छ कि छैन, यसबारे त कुनै बहस, आवाज अर्थात् गोष्ठीहरू भएको देखिँदैन। भित्री रूपमा के भइरहेछ?
जलवायु परिवर्तनले गर्दा सिर्जित असर र प्रभावहरू, यसका नकारात्मक असरबाट रामारोशन गाउँपालिकालाई र रामारोशन गाउँपालिकाको पर्यावरणलाई जोगाउने विषयमा हामी अहिलेदेखि मात्रै नभई अलि अगाडिदेखि नै यो सचेत छौँ।
हजुर
योभन्दा अगाडि नै एउटा के प्रोजेक्ट हामीले काम गरी सिद्ध्याइसकेका छौँ भने एउटा CEE भन्ने परियोजना, जसमा चाहिँ हामीले के गर्यौँ, रामारोशन गाउँपालिकामा 2000 यो चुलो बाँडेका छौँ। त्यो विद्युतीय चुलो त होइन कि धुवा चाहिँ जिरो वा सोसेरोफेरोमा, जसलाई हामी टायर 3 चुलो भन्छौँ, 2000 त्यो चुलो वितरण गऱ्यौँ।
हजुर
त्यो चुलो प्रयोग हुन्छ। त्यो चुलो प्रयोग भएपछि कम दाउरा खपत हुन्छ। कम दाउरा खपत भएपछि जो जलेर कार्बन हुने खालको जो काठको परिणाम हुन्छ त्यो बाँच्छ।
हजुर
त्यो बाँचिसकेपछि हामीले जो कार्बन उत्सर्जनमा जति कमी ल्यायौँ त्यसलाई चाहिँ यो कार्बन व्यापारका रूपमा क्लेम गर्ने ढङ्गको मेकानिजम बनेको छ, त्यो खालको एग्रिमेन्ट बनेको छ।
हजुर
त्यो अहिलेका सन्दर्भमा मैले अघि पनि भने जलवायु परिवर्तन स्थानीय अनुकूलन, जसलाई लक प्रोजेक्ट भन्छौँ, त्यो प्रोजेक्ट अन्तर्गत वातावरण संरक्षणका सन्दर्भमा, पानीका मुहान संरक्षणका सन्दर्भमा, सामुदायिक वनको नवीकरण, रक्षा र संरक्षणका विषयमा काम भइराखेको छ।
हजुर। रामारोशन गाउँपालिकाले चाहिँ यो पर्यटनको हिसाबमा पनि एकदम उत्कृष्ट छ, पर्यटकीय सम्भावना बोकेको पालिका हो। यो चाहिँ सब सम्पूर्ण स्थानीय मात्रै नभएर बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भाव्यता भएको क्षेत्र हो। तर पनि पर्यटनमा जति कामहरू हुन पर्ने हो त्यति चाहिँ भएको जस्तो देखिँदैन। यसको भित्री कारण चाहिँ के छ त? तपाईँहरू कहाँ चुक्नुभयो?
रामारोशन पर्यटन क्षेत्रको प्रचार प्रसार, बजारीकरण र रामारोशन पर्यटन क्षेत्रलाई गाउँपालिकाको मुख्य आय स्रोतका रूपमा स्थापित गर्न सक्नुपर्ने जो थियो त्यो हुन सकेको छैन। तपाईँले भनेको कुरा ठिक हो।
हजुर
र रामारोशन पालिका जस्तो एक पालिकाले मात्रै चाहेर रामारोशन क्षेत्रको विकास, सम्वर्धन, प्रचार प्रसार त्यो त्यति सम्भव चाहिँ देखिँदैन। तैपनि हामीले चाहिँ हाम्रो बेस्ट ट्राई गरेकै छौँ।
हजुर
रामारोशन क्षेत्रमा जस्तो देख्ने गरी कसले केही गरेको छ भने त्यो रामारोशन गाउँपालिकाले गरेको छ।
हजुर
अहिले त्यहाँ जानेसम्मको जो बाटो बनेको छ त्यसभन्दा पछाडि त्यहाँ रामारोशन तालमा डुङ्गा सञ्चालन गरेका छौँ। पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समिति सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत गठन भएको छ। गठन भएपछि पनि कार्यकारी धेरै लामो समयपछि बल्ल बल्ल कार्यकारी अधिकृत पाएछ।
हजुर।
कार्यकारी अधिकृत पाइसकेपछि आधा वर्षभन्दा बढी भइसक्यो, त्यो बोर्डको जो अध्यक्ष हुन्छ समितिको त्यो पाउन सकेका स्थिति छैन।
हजुर।
राजनीतिक भागबन्डाको शिकार रामारोशन पर्यटन क्षेत्र बनेको छ। अघिल्लो आर्थिक वर्षको जो बजेट अलिकति भए पनि जो गएको थियो प्रदेश सरकारबाट त्यो बोडी नबनेको कारणले त्यो कार्यान्वयन गर्न सकिया स्थिति छैन।
हजुर।
त्यो उताको कुरो भयो। हामीले यो वर्ष चाहिँ रामारोशन जो पर्यटन क्षेत्र छ त्यसलाई वास्तविक र अर्थपूर्ण रूपमा हाम्रो आय स्रोतको रूपमा स्थापित गर्ने गरी अगाडि बढ्न खोजिरहेछौँ।
हजुर।
कानुनी प्रबन्ध गरेर त्यो गर्दैछौँ। तर यीभन्दा बाहेक यी भनेका असाध्यै सानोतिना कुरा मात्रै हुन्।
हजुर।
रामारोशन पर्यटन क्षेत्र रामारोशनको आयको स्रोत मात्रै नभई सुदूरपश्चिमकै र नेपालकै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बन्नुपर्ने ठाउँ हो।
हो, हजुर।
केही समय अगाडि यो देशका 100वटा उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा मैले हेरेका थिएँ। कुनै ठाउँका साना साना मन्दिरहरू त्यो पर्यटकीय गन्तव्यमा थिए, कुनै ठाउँका साना साना खालहरू भनौँ, खाल भनेका पोखरी जस्ताहरू थिए।
हजुर। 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 हजुर।
तर हाम्रो रामारोशन चाहिँ त्यो थिएन। खास हाम्रो रामारोशनको समस्या भनेको धेरै लामो समय पहिल्यैदेखि रामारोशनले खास नेतृत्व पाएन।
हजुर।
रामारोशनलाई बोक्ने, हाम्रा एजेन्डा बोक्ने मान्छे आजसम्मै कोही भेट्दैन। मलाई त स्पष्ट लागेको कुरो, काङ्ग्रेस, माओवादी, एमाले जसका जो जो जति जति नेता हुन् रामारोशनलाई कसले बोक्दै बोकेन।
हजुर।
बोकेको भए त रामारोशन अहिलेका जस्तो स्थिति हुँदैन थियो। हुन त राजनीतिक दलमा पनि, यो देशको ब्युरोक्रेसीमा पनि सबैतिर रामारोशनका मान्छेहरू देखिन्छ।
हजुर। हजुर।
रामारोशनमा बसोबास गर्ने मान्छेका छोराछोरीहरू चाहिँ यो देशको माथिल्लो निकायमा पनि पुगेका छन्।
हजुर।
तर वास्तविक रूपमा रामारोशनका छोराछोरी चाहिँ मैले कोही देखाएको छैन अहिलेसम्म।
हजुर।
हामी पछाडि पर्नुको कारण भनेको हामीले नेतृत्वै भेटाएनौँ अहिलेसम्म।
हजुर। यो पर्यटकीय क्षेत्रको विकास गर्नका लागि चाहिँ राजनीतिक दलहरू, स्थानीय सरोकारवाला निकायहरू, ब्युरोक्रेसी लगायतले प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ के गर्नु पर्ला त?
हिजो मात्रै एउटा अन्तर्वार्ता, विश्वभक्त दुलाल आहुतिको अन्तर्वार्ता पढिराखेका थिएँ। उसले के भनिरहेको थिए भने चाहिँ सुदूरपश्चिम माथिको केन्द्रको विभेद कसरी भयो भन्ने सन्दर्भमा यो केन्द्रको अधिपत्य पूर्ण रूपमा सुदूरपश्चिमले 2019 सालमा मात्रै स्वीकार्यो।
हजुर।
त्योभन्दा अगाडि जयपृथ्वी बहादुर सिंहले त्यो पनि मानेनन्, बरु विदेशै गए।
हजुर।
त्यो भएका कारणले सौतेनी व्यवहार गर्दै गयो भन्ने खालको कुरा थियो। अब यहाँ एकजना पात्रले मात्रै भन्दा पनि सुदूरपश्चिम प्रदेशले अनि नेपाल सरकारले पनि धेरै लामो समयसम्म स्वर्गको टुक्रा एक त्यसरी त्यो एक ठाउँमा लुकेर बसेको होइन, त्यो लुकाएर राखेको थियो।
हजुर।
तुलना गर्ने हो भने पोखराभन्दा सयौँ गुणा हामी हुन सक्छौँ।
हजुर।
भर्जिनिटीको कुरा गर्ने हो भने पनि रामारोशन अहिलेसम्म भर्जिनै छ।
हो।
त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नका लागि अब यहाँ हामीलाई लाखमा, करोडमा होइन, धेरै करोडमा पैसा आवश्यक हुनसक्छ। त्यो जति चाहिन्छ लगानी गर्न तयार हुनपर्छ प्रदेश सरकार पनि, तर नेपाल सरकार पनि।
हजुर।
यो जो मैले भने, हामीले भनेको कुरा त फेरि केटाकेटीले भने जस्तो लाग्छ।
हजुर।
यो राष्ट्रमा हाम्रो भूमिका त त्यही हो नि त।
हजुर। हजुर।
खासमा रामारोशनमा जस्तो अछामबाटै आएका जो छन्, भीमरावको कुरा आउँछ, यदि उहाँले रामारोशन बोकिदिया भए रामारोशन यसो हुँदैन थियो।
हो। हजुर।
देउबाज्यूसँग त नजाउँ, उहाँको घर डडेलधुरा भइहाल्यो।
हजुर।
रामारोशनमा अन्य त्यहाँ भएका संसदहरू पनि वा अरू पनि रामारोशनको बारेमा साँच्चीकै गम्भीर रूपमा सोचेर कसले सोचिदिया भएको तपाईँले देख्नु भएको हुन्छ नि त कतैतिर यो के हो, यो खेल खेल्ने एउटा कबड हल बनाउनका लागि करोडौँ पैसा छुट्टिन्छ।
हजुर। हजुर।
त्यो हाम्रो पर्यटकीय क्षेत्र जो छ त्यसलाई व्यवस्थित गर्न सकिएको छैन।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। यस रामारोशन गाउँपालिकामा कार्य गर्दै आएको अनुभवलाई तपाईँले कसरी चित्रण गर्नुहुन्छ, कसरी गर्न मूल्याङ्कन गर्नुहुन्छ आफैले आफैलाई चाहिँ?
रामारोशन गाउँपालिकामा काम अलि लामो समय नै गऱ्यौँ। विशेष गरेर पछिल्लो समय रामारोशनको हित, विकास र समृद्धिका लागि मैले इमान्दार भएर कुरा गर्दा मसँग भएको सबै कुरा लगाएँ।
हजुर।
लगाउँदा लगाउँदै पनि मलाई लाग्थ्यो पहिले हामी ठिक गऱ्यौँ भने सबै ठिक भन्छन्, सबैको साथ पाइन्छ। खासमा त्यसो हुँदो पनि रहेनछ।
हजुर।
समाजमा राम्रा मान्छे पनि छन्, समाजमा नराम्रा मान्छे पनि छन्। यी राम्रा र नराम्रा बिचबाटै हामीले राम्रो गर्दै अगाडि जानुपर्छ। र अहिले जसले जे भने पनि हामीले विशेष गरी शिक्षाको क्षेत्रमा जे गर्न खोजिराखेका छौँ यो साँच्चीकै हुन सक्यो र हामी गर्न सक्यौँ भने एकपटक इतिहासले गर्व गर्ने गरी काम गर्छौँ हामी।
अब अन्तिममा चाहिँ रामारोशन गाउँपालिकाका स्थानीय बासिन्दालाई अर्थात् यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आम श्रोताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
रामारोशन र रामारोशन जस्तो अलिकति चेतना स्तर र शिक्षाको मामिलामा हामी पछाडि परेका सबै पालिकाका महानुभावलाई म के भन्न चाहन्छु भने, हामी विशेष गरेर नेपालीहरू मनले सोच्छौँ, सोच्न पर्ने चाहिँ माइन्डले हो, दिमागले हो।
हजुर
दिमागले सोचेपछि के ठिक के बेठिक थाहा हुन्छ, मनले सोचेपछि आफ्नाले गरे ठिक अरूले गरे बेठिक त्यो हुन्छ।
हजुर,
त्योभन्दा माथि उठी सबै खाले वाद विवाद आस्था र सङ्कीर्णताबाट माथि उठी जसले पनि गरेका सकारात्मक र राम्रा कामको समर्थन गरौँ र रामारोशनको हित नचाहने, राम्रो भएको देख्न नचाहने अस्थिरतावादी र अराजकतावादी तत्त्वहरूको प्रतिरोध गरौँ। तपाईँ हामी सबै मिलेपछि मात्रै हाम्रा पालिकाहरू बनाउन सक्छौँ, यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आजको कार्यक्रममा हामीले अछामको रामारोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीसँग विभिन्न विषयमा पालिकाको विकास निर्माण, राजस्व सङ्कलन, पर्यटकको हिसाब र शैक्षिक रूपान्तरण अभियान, शिक्षा, स्वास्थ्य लगायतका विषयमा छलफल गऱ्यौँ। अब हामी अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।